राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा छाड्न जिल्ला अदालत कास्कीले आदेश दिएको छ। जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई 65 लाख धरौटीमा छाड्न आदेश दिएको हो। कास्की जिल्ला अदालतका न्यायाधीश नितिज राईको इजलासले उनलाई धरौटीमा छाड्न आदेश दिएको हो। जिल्ला अदालतले धरौटी मागे पनि उनी रिहा हुने अवस्था छैन। काठमाडौँ जिल्ला अदालतमा जाहेर भएको सोडा लक्ष्मी सहकारीको अपचलन मुद्दामा पेश गर्नका लागि उनलाई प्रहरीले काठमाडौँ ल्याउनेछ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत 63 जना विरुद्ध सरकारी वकिल कार्यालय कास्कीले 1 अर्ब 51 करोड बिगो माग दावीसहित 5 पुसमा थप र 7 पुसमा पूरक अभियोजन पत्र जिल्ला अदालतमा दर्ता गराएको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोगमा मुद्दा दायर भएको छ। सोही मुद्दामा लामो बहसपछि आज थुन्छेक आदेश आएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3 करोड 37 लाख 65 हजार बिगो दावी गर्दै मुद्दा दायर गरेको छ। यस्तै सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 44 हजार 705 रुपियाँ रकम बिगो दावी गरिएको छ। लामिछाने सहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, रविको सहयोगी लीला पस्याई, पूर्व सांसद तथा संस्थापक उपाध्यक्ष मीना गुरुङ, संस्थापक सदस्य मीनाकै बाबु कृष्ण बहादुर र पूर्व कोषाध्यक्ष आरती गुरुङ पनि प्रतिवादी छन्। यसअघि लामिछानेले आफूलाई तारिकमा छाडिदिन न्यायाधीश समक्ष आग्रह गरेका थिए। बिहिबार जिल्ला अदालत कास्की इजलासमा लामिछानेले जिल्ला न्यायाधीश नितिज राईसँग आफूलाई तारिकमा छाड्न आग्रह गरेका हुन्। उनले भनेका थिए, म सूर्यदर्शन सहकारी पीडितका पक्षमा उभिन्छु। सहकारी पीडितका पक्षमा अरू पार्टीभन्दा रासपाले नै धेरै काम गरिरहेको छ। हाम्रो पार्टीले दिएका सुझाव सहकारी सम्बन्धी संसदीय समितिको अङ्ग पनि बनेको छ। श्रीमान थुना बाहिरै बसेर मुद्दा लड्न पाऊँ, बरु हरेक पटक तारिखमा आउँदा सहकारी पीडितका पक्षमा के के गरे भन्ने रिपोर्ट सहित आउनेछु। लामिछानेले धेरै बेर कुरा राखेपछि जिल्ला न्यायाधीश राईले संक्षिप्तमा कुरा राख्न भनेका थिए। जवाफमा लामिछानेले आफू पीडित भएको उल्लेख गर्दै पीडित भएकै कारण धेरै समय बोल्न परेको भनेका थिए। सरकारी वकिलहरूको बहस सकेपछि जिल्ला न्यायाधीश राईले प्रतिवादीहरूलाई केही भन्नु छ भनेर सोधेका थिए। त्यसपछि लामिछाने बोलेका थिए। लामिछानेले सूर्य थापा सभापति रहेको संसदीय छानबिन समितिले पनि सहकारीको पैसा गोर्खा मिडियामा लैजान आफ्नो संलग्नता नदेखाएको बताएका थिए। लामिछाने गत कार्तिक 2 गते पक्राउ परेका थिए।